भएर बस्यो।
रिदमलाई टन्नै हुने राम्रो छ त्यो त दुई तिन छाकै पुग्छ।
आमा छोरालाई हाम्रो रिदम र हाम्रो रितालाई यो चाहिँ ढोकोमा प्याक गर्नु।
छिर्दैन होला, त्यो प्लास्टिक रहेछ त।
ल अब चाहिँ हाम्रो मिलन सर यहाँ आइपुग्नु भएको छ है। अनि श्रमदान गरेर साथीहरू हामीले यो भागसम्म चाहिँ ल साथीहरू हामी चाहिँ सेती बकर छिर्न छिर्न आँट्यौँ है। हामी चाहिँ यहाँनिर नेपालको झन्डा फहराउन यो त यस्तो भयो अहिले त।
त्यही त मजाले त्यो बनाउनु भएको छैन। झन् हामीले त माथि नै छोड्यौँ दाजु।
दर्शन
दर्शन हेऱ्यो।
फोन फेरि कतिखेर रात हुन्छ। अस्ति पनि माथि मान्दा ढाकेर।
मिलन सर चाहिँ गइसक्नु भएको छ। उहाँ फोन आयो कि अफिसदेखि, अनि त्यही भएर मलाई मेरो छोरा जस्तै लाग्यो बिचरा।
ए साह्रै सोझा हुनु भयो त।
अरूसँग पहिलाको
रिदम उठ त भाइ, यता हेर त, मम्मी आउनु।
हामी त ड्यु लिएर केस केसै। हेलो हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई शुभ बिहानी। न्यु डे न्यू ब्लगको साथमा फेरि पनि म आइसकेको छु। अनि हाम्रो मिलन सर पुरा ब्याकग्राउन्डमा नाचिरहेको छ है आज।
आज चाहिँ एकदम ह्यान्डसम ड्रेसमा क्या।
ह्यान्डसम यस्तो लुगा चाहिँ ह्यान्डसम अरे हाम्रो मिलन सरलाई। अनि आज चाहिँ साथीहरू हामी भोजपुर बजार जाँदैछौँ हाम्रो विशेष कामले। अब हाम्रो मिलन सर चाहिँ अफिसियली कामहरू छ कि थोरै अफिसतिर बस्नुहुन्छ होला। म चाहिँ बजारतिर थोरै काम गरेर म चाहिँ आज घर फर्किन्छु होला सायद होइन। हाम्रो मिलन सर चाहिँ बस्नुहुन्छ होला, के हुन्छ भिडियोमै थाहा हुन्छ, हेर्दै गर्नु होला सबैजनाले। हाम्रो भिडियोलाई माया गर्दै गर्नु होला भन्न चाहन्छु ल साथीहरू। हाम्रो आमै नुलाम्बुङ यहाँ, हाम्रो नुलाम्बुङ यहाँनिर स्कुल जानलाई रेडी भइसकेको छ।
नमस्ते जगदिया।
ज्ञानी भएर बस्नु, ज्ञानी भएर बस्नु ल। अनि हाम्रो साहेब छिटो रेडी गर्नु न स्कुल जानलाई।
ए हुन्छ, नमस्ते, म चाहिँ यहाँ ठाउँसँग उखु खेल्छु।
यिनीहरू खेल्दैछ तल घर आएर हेर न। लु तिमीहरू पनि जाऊ है, तिमीहरू पनि खाना खाऊ है।
त्यो त तिमीले पनि भात खानु अनि। ए
साहेब कुकरको खाना लगेर बोजूकोमा जानु।
मामा हर्लिक्स ल।
हजुर हर्लिक्स, आमै तिमी हर्लिक्स खान्छौ र? हो ल ल छोरीलाई हर्लिक्स ल ल।
ल ल ल ल ल।
छौ मिलन सर कोसेली रेडी गर्नु पऱ्यो साथीहरू। आज त मेरो बाउको घर जानु पऱ्यो म पनि है। यो रक्सी अघि नै लगाइसकेँ।
हजुर तिनीहरूकै भारी हुने हो, त्यो त फाटेको हुँदैन होला हौ, छिरी झर्छ होला फेरि।
यस्तो ढोक्रो लाउँ न, एउटा ढोक्रो त लानुपर्छ नि त। यो मासु आन्द्रा भुँडीहरू रेडी गर्दैछ अघि बाबाले।
रिदमलाई पनि अलिकति त्यहीँबाटै।
रिदमलाई पनि लगिदिनु। ए फाल्टो फाल्टो पक्का लानुपर्छ नि। भेनालाई मेरो दिदीलाई पनि लगिदिनु पऱ्यो कि साथीहरू। हिजो सुँगुर काटेको नि त घरमै, खुट्टाहरू लगिदिनु पऱ्यो, यी कान पठाइदिनु पऱ्यो मायाले है। यस्तो खुट्टाहरू पठाइदिनु पऱ्यो। यति भए त पुग्छ पनि होला। मासु पनि एक पिस पठाइदिउँ ल।
लगाइदियो लगाइदियो लगाइदियो। त्यहाँ हामी आउँदासम्म त त्यो त बिग्रेर खत्तम हुन्छ।
यो हाम्रो यो चाहिँ मेरो दिदीलाई, मेरो भिनाजु आज आउँदै हुनुहुन्छ। हामी चाहिँ सल्लाह गरेर सबैजना काम छ कि थोरै अफिसको कामहरू। मेरो दिदीको लागि र रिदम, यो मेरो देउरानीको लागि नुलाम्बुङले जाँदा चाहिँ यस्तो
देउरानीको लागि।
त्यस्तो बोसो त खाँदैन होला उसलाई त, रातो रातो खालको फल जस्तो एक दुईवटा आन्द्रा चाहिँ लगाइदियो।
फल छैन, आन्द्रा चाहिँ लगिदिउँ न। यो हाम्रो रिदमको लागि, मेरो देउरानीको लागि नै हो। अनि हामीलाई साथीहरू होइन भिडियोमा देउरानीलाई त हेला गर्दा रहेछौ यस्ता त्यस्ता भन्नुहुन्छ होइन। हामीले हेला गरेको होइन नि, ऊ नानी पढाउनको लागि बजार बसेको हो क्या। यति लग्यो न, यति भए हाम्रो रिदमलाई,
रिदमलाई टन्नै हुने राम्रो छ त्यो त दुई तिन छाकै पुग्छ।
आमा छोरालाई, हाम्रो रिदम र हाम्रो रितालाई यो चाहिँ बाबालाई पो थोरै भयो कि तर पुग्छ। यो यहीँ होस्, झुल्लाइराख्नु फेरि।
र यो कार्ड बोकिराख्नु कार्ड। यो कार्ड।
यो मिसको नगर्नु त, नकुचाउ न, कुचाउँदा हुन्छ र मिलन छ भारी छ। एउटा ढोक्रोमा प्याक गर्नु
छिर्दैन होला, त्यो प्लास्टिक रहेछ त।
छिर्दिनँ भने त बाबैकोदेखि ढोक्रो ल्याउनु पर्छ। म
ल तल्लो टर्निङसम्म त्यहाँसम्म सकिन्छ कि भनेको, त्यहाँदेखि उँधो त उफार्नु त यसरी नै उफार्छ।
होस् है, म बिसाङ भाइकोसम्म हिँड्छु ल।
त्यहाँ हिँड्न सकिन्छ होला, त्यहाँसम्म म चेक गर्छु बाइकलाई।
हो खै हो मेरो हेलमेट चाहिँ, म त यो त लाउँदिनँ यस्तो थोत्रे, मेरो नयाँ छ कि साथीहरू।
यता चाहिँ तल लगेर साटौँ न।
हाम्रो मिलन सर यस्तो दाउमारी गर्नुहुन्छ हो।
दाउमारी
अर्काको के पो मामाको घोडामा भान्जाको ही होइन नि हौ मिलन सर। मेरो हेलमेट
छिटै गर न, छिटो ढिलो भइसक्यो। यहीँ 9 बजे त हो नि, कति बेला पुगिन्छ नि?
ठिकै छ, यस्तै हो त अब। नानीहरूलाई फेरि सबै कुरा,
रिमझिम 10 बजे, उहाँ 11 बजे मात्रै पुगिने रहेछ।
नानीहरूलाई सबै कुरा गरेर हिँड्नुपर्छ फेरि हिँड्दा। छोराछोरी छ, कुखुरा सुँगुर।
हिलो भन्दै थिएछ। ल दर्शक बिन्दुहरू हामी लाग्दैछौँ होइन। मैले चाहिँ बाइक अलिकति पर पुऱ्याएको छु अघि होइन, अघि नलागेको भए त पुरै हिलो हुने थिएछ नि, हिलोमा डुब्दै डुब्दै पुऱ्याइराखेँ है।
गम्बुट लाएर जानु न हौ गाउँसम्म, अस्ति एकपटक लाएर गए जस्तो।
अनि त्यहाँबाट फेरि उता फेरि ठिकै छ नि त बाटो। अनि सकिला चाहिँ यहाँबाट तल अलिक सजिलोसम्म हेर्छ।
म हिँड्दै गर्नु।
अनि म चाहिँ अब पर बाइक क्यामेरा त तिमीले लाने हो नि, म त कहाँ बाइकमा सक्छु त। कस्तो दामी भ्यू देखियो पछाडि हेर त ब्याकग्राउन्डमा, कस्तो दामी भ्यू देखियो, हल्का हल्का बादल है, हल्का त्यो हाम्रो ट्याम्केमको भ्यू यता मयुङको देखिने भएदेखि।
हजुर
सो यो भ्यूसहित भिडियो हेर्दै गर्नु, सकिले तल जान्छ होइन, फेरि फेरि तल भेट भएपछि फेरि पुनः हामी कन्टिन्यू गर्नेछौँ।
बाटो अप्ठ्यारो छ कि साथीहरू, सोलिङ गर्ने भयो कि कस्तो, सोलिङले गर्दा झन् बिग्रिरहेछ कि बाटो चाहिँ।
सोलिङ छ, खत्तम छ बाटो। ल
अनि त्यही भएर म चाहिँ हिँड्दै गर्नु पर्यो। ल लिएर आउनुहोस् है। के के बिर्सिनु भयो, के के बिर्सिनु हुँदैछ है सम्झ्यौँ है। फेरि भोजपुर बजार गएर रिटर्न ब्याक घर आउनु पर्यो भने त साथीहरू गाह्रो हुन्छ है। ल अब चाहिँ हामी हिँड्यौँ, यहाँ तलसम्म म चाहिँ हिँडेर जानुपर्ने हो। मार्गी लागिरहेको थियो, मास्क पो बोक्नु बिर्सेछु, फेरि चिसो लागिरहेछ कि एकदम मौसम यो। ल अब चाहिँ हाम्रो मिलन सर यहाँ आइपुग्नु भएको छ है। अनि श्रमदान गरेर साथीहरू हामीले यो भागसम्म चाहिँ यताको गाउँले श्रमदान गरेर माटो हालेर अलिक राम्रो बाइक हिँड्ने बनाएको छ, नत्र उफार्छ क्या यसरी। यो नयाँ सोलिङ छ। के गरे हो भन्दै।
यसको पनि अलिकति ठुलो स्पेस दियो त यस्तोमा। त्यो एउटा बाइकको दिएको छ, त्यो बाइक अलिक सानो सिसीको छ र फोनहरू बोक्नु त काम दिन्छ, लडे पनि केही पनि हुँदैन त्यहाँभित्र भने चाहिँ। कालोमा चाहिँ मलाई साह्रो गाह्रो लाग्छ हौ, यो हात दुख्छ र
अन्त म तलसम्म हिँड्छु भनेको, मलाई पनि डर लाग्दैछ, बाटो गन्द्रङ गन्द्रङ छ भरे।
चाहिँ नि हिँड्छौ सकिन्छ होला। अनि समाप्त न अब एकछिन अफ गरेर कहाँ अड्कायो। अब भेट्यो, अब भेट्यो, अब भेट्यो।
मिलन सर ए हेर्नु न हौ,
ल दर्शकबिनहरू अब चाहिँ भेट्यो क्या। ल एकछिन। ल दर्शकबिनहरू अब हामी चाहिँ बाइकमा जान्छौँ होइन।
यहाँ निकाल्नु न हौ, उमा अल्झ्यो यो सानो टपमा।
यहाँ अफ रोड छ एकदमै, यो बाइकको खिच्न सकिँदैन होला। तल अब पुगेपछि मात्रै हामी क्यामेरा अन गर्छौँ कि अब चाहिँ अफ गर्छौँ। उसको अड्कियो भने त्यो बनाउनु पनि अर्ने एकछिन पर्खिराख्नुपर्छ जस्तो छ यत्तिकै।
ल साथीहरू हामी चाहिँ यहाँ पुलदेखि लडेको होइन, हाम्रो मिलन सरले चाहिँ पुलदेखि लड्नु भयो। बङ्खुवा खोलामा आइपुग्यौँ हामी चाहिँ। बङ्खुवा खोला बङ्खुवा खोला है साथीहरू, हामी चाहिँ बङ्खुवा खोला अनि म यो पुलदेखि लडेको है। हाम्रो मिलन सरले पनि पुलदेखि नै पार्नुभयो। ठुलो छ नि त यो खोला, एकदमै ठुलो छ। अनि त्यही भएर पानीमा हिलोमा बसेर है जुत्ताहरू धुँदै धुँदै आएको, जुत्ता लुगा कहिल्यै सफा न यो बाइकमा हिँड्दा हिँड्दा लड्छ जस्तै गर्छ है।
जुत्ता त खत्तम भयो नि दर्शकबिनहरू, हेर्नु त ल अब यहाँबाट फेरि एकचोटि सेती बगर पुगेपछि ल अनुहार
ल ल अब चाहिँ हिँड्यौँ यहाँ बङ्खुवा खोलादेखि चाहिँ। ल साथीहरू हामी चाहिँ सेती बगर छिर्न छिर्न आँट्यौँ है।
ल हिँड्ने है। अब चाहिँ पिच बाटो आयो।
अब चाहिँ पिच आउँछ, सरर जान्छौँ हामी चाहिँ है।
यहाँ त रोडमा हिँडेको भिडियो कति देखाउँ भनेर
कति देखायो हामीले होइन।
के को बोर्ड राखेको छ यहाँ। सेती बगर आइयो। बाटो आराम
कस्तो चिसो लागेको जस्तो हुन्छ मलाई। हामी चाहिँ यहाँनिर डामा बलौटे पसलमा आइपुगेका छौँ है। म चाहिँ यहाँनिर खाजा खानु पर्यो कि साथीहरू। यस्तो सुनसान छ। हाम्रो मिलन सर यहाँ एकछिन आराम गर्ने अरे। दावा बजार एकदम सुनसान। आउनु ल, म खाजा खानु गएँ ल, आउनु ल, म खाजा खाँदै गर्छु। मलाई खाजा खानु मन लाग्यो कि साथीहरू, एकदम भोक लागेको थियो।
खाजाको पर्खाइमा
दावामा क्या यो बिहान खाजा नखाएको त आज मलाई बाइकले माप्छ जस्तो बिहानदेखि त्यस्तो फिल भइरहेको, त्यस्तै भइरहेको।
रेड बुल खाने एउटा खानु त, रेड बुल चिसो नखाने
नखाने म चिसो फेरि घाँटी, मलाई घाँटी फेरि दुखिरहेछ कि चिसो।
घरमै खाने। तातो छ बाहिर पो डल्लै भयो। रेड बुल नखाने,
तातो भएछ हौ।
आधी आधी बनाउनु पर्छ यसरी।
ल अब चाहिँ हामी खाजा खाएर निस्क्यौँ साथीहरू है। अब पेट पूजा गऱ्यो जाउँ ल हिँड्नु।
अब सिक्यौँ
अब बजारमा म एक्लै घुम्ने हो, तपाईँ अफिस जाने?
अँ, त्यो एकछिन बसिराखेर देउराली पसौँ न, फेरि के
हावा सर देउरालीको नेपालको झन्डा यहाँ बस्नु हामी। हेलमेट छोडिराख्नु नि, हेलमेट छोडिराख्नु नि। ल अब चाहिँ हामी हाम्रो तल बुवाको रुम झर्दैछौँ होइन।
बाटो पनि के हो,
हाम्रो मिलन सरको हुलिया यस्तो भइरहेछ, मेरो त्यस्तै।
हिलोले खत्तम
अब म चाहिँ बजार गएर एक सरो किनेर नलगाइ भएन, जुत्ता सुरुवाल।
आउनु पर्थ्यो, हामी यत्तिकै भइरहेको छ। जान्छ पनि जाउँ।
हिलो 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 पानीले है, हिलोले यस्तो।
अहिले बिहानभरि पानी परेछ यहाँ पनि।
यो बाइक चाहिँ यहाँनिर छोडिराखेको क्या साथीहरू हामीले, यता यहाँ पर लिएको कि लडिङ दुईजना चिप्लेर, यहाँनिर चिप्लेको ठाउँ होइन, ड्याम्मै भयो लड्यौँ त हामी त दुईजना र।
ए देखाउन चिप्लेको ठाउँ। ओ
अनि यहीँ छोडिराखेर अब हाम्रो मिलन सर एकछिन रुम पुगेर भिनाजुलाई भेटेर निस्किहाल्नुहुन्छ। हाम्रो भिनाको नि पर रहेछ बाइक हेर्नु त साथीहरू, त्यहाँ छोडिराख्नु भएको रहेछ बिचरा, चिप्लो पनि सक्नु भएन रहेछ लानलाई है।
यो बुढो कि होला।
तलमा हाम्रो बुवाको रुम चाहिँ
यता पिच्ला छ, बुढो मान्छेले पनि डरै।
खै हाम्रो मिलन सर। आज बाइकमा कति ठाउँ लडेर साथीहरू, पुरै हिलो छ हाम्रो सुरुवालहरू, जुत्ता त पुरै नगरौँ है।
ए यता त झन् साह्रो लिएको भए त बिजोग थिएछ नि। इस जुत्ताको हालत, जुत्ताको हालत खराब।
कस्तो राम्रो फुको लाएर आएको जुत्ता चिसोले नामेर अस्ति आउँदा पनि त्यस्तै भएर पुरै पत्रिएर त छाला, अब फेरि एकचोटि छालै जान्छ है पत्रिएर।
साथीलाई अब फोन हेर्दै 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 ल।
के र म अघि हिँड्नुपर्ने हो?
ए मकै राखेको छ हाम्रो ससुरा बाको घरसम्म। यहाँ छिरिँदैन है मजाले,
यो त यस्तो भयो त, कसरी छिर्छ मान्छेहरू यहाँ?
त्यही त मजाले त्यो बनाउनु भएको छैन। डोका ए के अरे झोला फाट्छ है, झोला झोला झोला।
गाह्रो परेको छ त, म त फर्स्ट टाइम आएको।
त्यही त माथिल्लोपट्टि बनाउनु भएको त हुन्थ्यो, यस्तो छ छिर्ने ठाउँ पनि देखिन। ए बाउले काँक्रा साँक्रा ठेल्नु भएछ नि।
मन्जिताको जुत्ता पो रहेछ, मन्जिताको नम्बर त।
ए
ए यहाँ त अन्त झ्यालले अँध्यारोमा अँध्यारो पो भइगएको छ त हौ। भिनाजु
ठेरिको
कतिखेर आइपुग्नु भयो?
भर्खर भर्खरै म त गाडी त्यहाँ आधा बाटोमै।
देखिन।
गाडी दिइहाल्यो।
झन् हामीले त माथि नै छोड्यौँ दाजु,
हामी पनि त लड्यौँ नि चिप्लेर।
त्यही त फोन
दाजुले लडाउनु भएछ भनेको त त्यहीँ आउँदा आउँदै हामी पनि लडित हाल्यौँ।
कत्रो कत्रो काँक्रा हो फेरि यो है।
कहाँ छोड्नु भयो? मेरो भएको त्यही माथि नै।
अलि माथि नै हामी त ग्राभेलमै निकालिराखेको दुईजनाले ठेलठाल पारेर।
बाटो अप्ठ्यारो छ र त्यही त गाडी उँधो नझार्नु है भनेर भन्नु पर्यो भनेर फोन गरेको फोनै फेरि कतै
म त्यही भन्नुलाई फोन गरेको त तपाईँलाई।
दर्शन
दर्शन हेऱ्यो,
फोन सोन फेरि
लुगा दर्शन।
तिम्रो हेलमेट त निकाल न।
हिलो छ हिलो। हामी त त्यति त्यो बिगायौँ नि, जुत्ता खोलामा सबै पखालेर आएको छौँ, कपडा चिसो
ने ए समाउ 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 हुन्छ यहाँनिर हिलो छ राजु त
हिलो
खोलामा धोएर आएको क्या हामी पुरै।
उहाँ उता पनि यस्तो पो भएर आइयो त हामी त यहाँ त।
म पनि त्यस्तै छु।
ल यहाँनिर हामी चाहिँ छौँ, यहाँनिर
चाहिँ भयो कि के हो,
म त थालिसकेँ दाजु, थाल्नु दाजु
भिनाजु जेठा
भेटघाट कार्यक्रम होइन,
तरकारी
कडा चाहिँ भयो
भेटघाट कार्यक्रम होइन।
तरकारी हाम्रो बुवाले बनाउनु भएको छ यो लोकल कुखुरा है भिनाजु,
जस्तो लाग्यो, लागेन चाहिँ होइन, कडा चाहिँ भयो रहेछ।
लोकल चिरिप्पा होइन,
लोकल। हाम्रो हामी आउँछौँ भनेर यति साह्रो दुःख है,
काँक्रा पनि खान्छ।
सङ्क्रान्तिको भात
दुःख हो नि बिचरा है। ल खानु सकातीमा नआएको भनेर
खालि पर पर गर न।
जुस
त्यो रक्सी छ नखाऊ।
जुस होला यो, किन पानी हाल्नु त,
बाक्लो हुन्छ भनेर
किन ल्याउनु भएको बिना पत्तरमा दुःख।
बनाइराख्नु परेको छ।
कतिखेर रात हुन्छ। अस्ति पनि माथि मान्डाडा ढाफर कोपी त बाटोमा झरेछ, दुई दाना थियो जस्तो लाग्दै थियो, एक दाना मात्रै गयो।
ए
ए
यसो बसिरहेको छु, साथीभाइले सोधिराख्नु बेला भएछ।
सोध्दै जान्छु नि। अनि होङकोमा रहेछ, ए होङकोमा चाहिँ त्यो ग्रिन भ्यालीमा सेल्फी। अब
गाडीले बोकिहाल्छ, मान्छेले बोक्नु परेन।
सेल्फी खाना खाँदैछौँ साथीहरू हामी चाहिँ यहाँनिर है। हाम्रो मिलन सर चाहिँ गइसक्नु भएको छ, उहाँ फोन आयो कि अफिसदेखि, अनि त्यही भएर हाम्रो भिनाजु यता शर्माउनु हुँदैछ क्यार।
सालीको भान्सादेखि म त नम्बर 1।
है
दालमा नुन करप हो,
लु खाइँदैछ। अब यस्तै हो, काँक्रो हो कि के हो, गुलियो गुलियो छ।
खानु खानु खानु। फर्सी हो भन्नु नि, लौका हो कि काँक्रा हो कि फर्सी हो कि।
लौका हाम्रोतिर त फल्न थालिसकेको,
गुलियो गुलियो कडा हुन्छ नि।
पछि असोज लागेपछि मात्रै अडिन्छ
ल म पनि खाइदिनु पऱ्यो।
गर्मीले।
बाबैको कुखुरा सानो थियो होला, मैले जिस्काइदिएको त साँच्चै काट्नु भएछ।
त्यही खालकोहरू ए बढेन कि के भयो?
लोकल कुखुरा कि मैले जिस्काइदिएको फोनमा
तिहार
खानु साँच्चै।
तिहार सेका निकालेको चल्ला त हो त यिनीहरू त। आफ्नो भइसक्यो अन्त के हेर्नु त त्यत्रो रहेछ। दाना पनि चारो दिएको दिएकै छ फेरि चोर्न पऱ्यो कि के हो भनेर बढ्दै बढ्दैन।
ल अब चाहिँ हामी खानासाना खाएर चाहिँ ठहर दिइसक्यो होइन। अब चाहिँ हामी जाँदैछौँ त्यता परतिर। भेना पनि हस्पिटल जानुहुने अरे। अनि हाम्रो मिलन सर उता छ, मलाई त्यहाँ पुऱ्याइराख्नुहुन्छ बाइकमा। हाम्रो बाबा चाहिँ घरमै बस्नुहुन्छ हौ। सुन्तलाको बिरुवालाई पुरा मल लाउनु हुँदैछ हौ। ल अब चाहिँ हामी हिँड्यौँ। हाम्रो भिना चाहिँ त्यहाँदेखि छिर्नुभएछ। हेर्नु न काँक्राको झ्याल के साह्रो हौ, राम्रो राम्रो। फेरि यो के हो यस्तो काँक्राको झ्याल होला, झाँगा
सबै काँक्रा चाहिँ फलेको रहेछ।
अँ रहेछ हौ नि भेना। काँक्रा चाहिँ डङ्गुर यस्तो पो छ त गेट त अहिले त तलतिर घर बनिहालेछ है।
घरलाई त मार्बल कुदाउँछु भन, ऊ यहाँ ऊ तल पुऱ्याउँदा त गाँठै तल त हिलो पो रहेछ, मरिगयो नि।
हिलो।
अनि उनीहरूदेखि गाडी घुराएँ
ल ल हुन्छ। लु अब चाहिँ हामी भेनासँग फेरि भेनाजुको आफ्नो मान्छे छिमेकी बिचरा बिरामी ल्याउनु भयो अरे, हस्पिटल जानुहुन्छ है। म चाहिँ यता जान्छु, हाम्रो डान्सरसँग जानुपर्ने छ।
हस्पिटल।
त माथिल्लोमा कम्ती मजाले लडिनाङ त दुईजना, छिटो उठाउ न तेल पकिसक्यो भन्नुहुन्छ, लडेको लडेको दुईजना।
पछाडि गाडी कस्तो झ्याप्पै चारो हुन्छ क्या।
यो बाइक हेलमेट चाहिँ त्यहाँनिर खोइ नि, हाम्रो मिलन सरको बाइक त छैन त। अरे बाइकै छैन त यहाँनिर, कता जानुपर्छ? ल साथीहरू हामी चाहिँ यहाँनिर हस्पिटल आइसकेको छौँ। चाहिँ भेनाको चाहिँ आफन्त बिरामी हुनुहुन्छ, भेट्न आएको। हाम्रो मिलन सर चाहिँ प्रहरी अफिसमा काम गर्दै हुनुहुन्छ। उहाँतिर हुनुहुन्छ। गाडी माथि पार्किङ गरेर आउनुहोस् ल, तपस्वी अब
थुक्पाको रस चाहिँ अलिकति खायो खायो अनि अब के गरेर दिशा आउँछ होला
यसलाई राख्नु बित्तिकै अस्ति पनि एकबार बस्नु पर्ने अटोले ज्वरो कम दिएको 6 बजीतिर भन्नु भयो।
खाने चाहिँ थुक्पाको रस चाहिँ खाएर के नखाने भन्छ र त नि।
अनि हावा
खर्च लगेको कि के भएर भने पनि उधैदेखि लानुपर्छ इमर्जेन्सीमा भन्ने थियो पहिला चाहिँ।
यता पनि देखाइदिनु पऱ्यो उहाँलाई पनि। ल अब चाहिँ साथीहरू हामी हस्पिटलबाट पनि निस्क्यौँ। अनि हाम्रो भेना चाहिँ यहाँनिर बाइक स्टार्ट गर्नुहुँदैछ। अब डाँडा गाउँपट्टि जान्छौँ हामी चाहिँ। भरे टुङ्नु आउनु पर्दैन होला बेलुका, कि तपाईँ आउनुहुन्छ? राति राति चाहिँ साह्रो हुने अरे होइन? कस्तो राति राति चाहिँ साह्रो हुने बिराम हो, भर्खरको पो रहेछ त बिरामी हुन्छ। है डराउनु होला है भेना।
एकदमै अघि लडेको हामी। ल हामी चाहिँ यहाँनिर मेरो बच्चाहरूलाई पढ्ने एउटा सानो लबरको टेबल लगिदिनु पर्यो भनेर आइरहेको छौँ है।
यता पनि पाउने भने कता कता हुन्छ?
पाउँछ कि पाउँदैन होला। कस्तो राम्रो ऱ्याक हो भेना, कस्तो राम्रो ऱ्याक हो, चिल्लो है।
भाषण गर्ने हो यो त।
त्यहाँ बसेर भाषण गरिदिनु त भेना एकचोटि।
मैले
ढाका टोपी लाउनु भएको छ पुरा।
आदरणीय महानुभावहरू, मैले भन्न गइरहेको छु।
भोजपुर बजार आइपुग्यौँ है हामी भेना र म चाहिँ यहाँनिर है। अब चाहिँ बजारमा थोरै थोरै सपिङ छ साथीहरू है। कता जाउँ भेना? कता जाउँ हो, कता जाउँ, कता जाउँ हो, कता जाउँ, यता जाउँ कि उता जाउँ है, होइन?
अब हिँड्नु नि कता कता, म त पछ्याउने मात्रै। आउँदै सक्छ।
साथीहरू अब चाहिँ थोरै किनमेल थियो होइन, किनमेल गरेको चाहिँ मैले देखिनँ किनभने भिडियो खिच्ने मान्छे थिएन एक्लै। अन्त अब हामी जाने बाइक बिर्सेला है भेना, फेरि बिर्सेला भन्दा नि यो मिसेला भन्नु खोजेको बिर्सेला अरे। यहाँनिर भेना यहाँ लाउनु न तपाईँको नि सामान, एटिएम जानु हुने?
एटिएम गएर आउनु। पर गाडीमा पनि हावै देखिनँ।
ए ल गएर आउनुहोस् तपाईँ, म यहीँ बस्छु ल।
ल यसो खाँदैछ।
हाम्रो भेना यतातिर है भोकले बिचरा दिनभरि कुदी कुदाइ है, बल्ल काम सकेर।
खाजा। हस् हस् हस्, हुन्छ हुन्छ। यताउति मिल्दैन अनि उसको अंश दिनु पर्यो भन्ने भन्दै थियो।
कडा रहेछ।
ए अंश दिएको भन्ने थियो। जग्गा किनबेच हुन्छ र भन्दाखेरि त्यसो भनेको होइन नि किनबेच त।
औँसा पो दिनुभएको हो अरे है।
अँ अलिक भनाइ मिलेन र अनि दिएको भन्ने कुरो हो।
ए
नखाने बस्नेहरूलाई नि त खाजा खानाहरू बोकिदिनु पर्ने हस्पिटलमा अहिले बस्छ नि तिनसुकिया डाँडामा।
हुन्छ ल ल ल मिलन सर होला।
के भएको म भयो
बल्ल भेट भएर काम सकेर होइन हाम्रो मिलन सर यहाँनिर खाजा खानु हुँदैछ।
भोकाले मरियो नि हौ, बिहान खाना नखाएको त बिचमा जाउँला भनेको।
भोक लाग्यो अलिक खानु न त।
केटाकेटीहरू खेल्दैछ, भक्कुन्डो खेल्दैछ।
छोपिराख, एक छोप्नु पर्ने माथि चाहिँ होइन।
खै हाम्रो ऊ त आएन त नम्बु र बाबै।
को चाहिँ? हामी चाहिँ हाम्रो कान्छीको रुमतिर। ए कताबाट सब
एकदम राख्ने
जाउँ त जाउँ।
म छोड्दै त
अँ म छेड त के गर्दैछ खै केटे केटे। ए खै को को हुन्छ ले, नमस्कार है सबैजना।
होइन यो उसले हैजाले होला कि भाइरल ज्वरोले
त्यो अहिले भाइरल ज्वरो छ।
खै रिदम ए सुतिछ केटो?
सुतिरहेको छौ। तलस तलस छ कि के हो त नि?
अहिले भर्खर सुत्यो कि अघि नै अघि?
फेरि औषधि घरमा नानीहरू आउनु नि यस्तो दिनैभरि सुतिरहन्छ, भोलि स्कुल पठाउनुपर्छ।
तिनीहरू दुईबाट आएको।
मेरो भदैको अनुहार पनि यसो देखाइराखौँ न है।
देखाउनु न, मलाई मेरो छोरा जस्तै लाग्यो हौ बिचरा।
ए साह्रै सोझा हाम्रो भदै त।
अरूसँग अरूको पासमा बस्दा कस्तो छोराछोरीहरू केयरिङ हुन्छ नि, त्यो पनि आमा बाबुसँग बस्दा पो छ।
फुपूले
नानी पनि बिरामी छ कि?
सुत्ने अरे, उठ्न भनेको सुत्ने। देख्छ आउनु भएको छैन।
रिदम उठ त भाइ, यता हेर त, मम्मी आउनुभयो।
पहिलाको
झर्को लाग्दो रहेछ।
ज्वरोले होला बिचरा यस्तो।
सिरानी पनि अलिक भएछ कि यो।
साह्रो रहेछ हाम्रो बिरामी केटो त है।
न त बाहिर।
मैले नि पचाएँ दुई रात त साह्रो साह्रो है, मार्दी मार्दी
हजुर कसैले अहिले यहाँ मुनि
अनि फोन
चल्ला छोड्दै त यहाँ मुनि भयो के भँदै हालेर
छ।
म त भयो
हाम्रो बेला फेरि यस्तो त प्रायः खानु मिल्दैन। ए हामी त डिउ लिएर केस केसै होला बजारमा।
हाम्रो भदाई।
उसले गराउँछ भनेर ल बिचरा।
अँ खानु खानु भदाई, खानु खानु, लाज मान्यो फेरि।
बाटो त हस्पिटल समेत छ।
अँ खानु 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 ल
म बुनु चाहिँ कहाँ बस्नुहुन्छ? अर्को बहिनी त यहाँ तल्लोपट्टि
छिमेकी होला।
बाइक एक्लै त पर त्यो पर खोल्सामा तल ससार्यो, डर लाग्छ।
गाउँबाट आएको कि बिहानै आउन चाहिँ यता हाम्रो अलमलीले काम छ यो।
हुन्छ।
कहाँ बाहिर बजार?
यहाँ परको अस्ति भाइहरू केटाहरू
यो त माथिको यो जस्तो छ हौ बनाउँदैछ।
ए
कमिला पो पसेछ त।
जाली खाने गएको।
कहाँ थिएछ कमिला चाहिँ?
ओ बाबु किचनमा होला।
यता।
ए बफाउँछ हाम्रो कान्छीले अहिले।
ए गनाएको त छैन, मैले पनि अहिले भर्खर परेको त यादै गर्दिनँ है मैले।
तर हो र?
लु खाउँ न अनि जाउँ है।
आइपुग्नु भयो त।
अँ पर पर्खिँदै रहेछ साथीले,
ए हो।
जाउँ त उता हिँड्दै त जानुपर्ने होला अब।
हिँडेरै रहेछ नि।